श्री महागणाधिपतये नमः।
दिव्य कमल लिन जाँदा हनुमान र भीमसेनको भेट। धेरै बिते दिन ती अर्जुन फर्किएनन्, गर्थे बसिकन यही सब नित्य गन्थन। एउटा भयो पछि कुनै दिनमा उदेक, आयो स्वयं कमल पुष्प उडाइरहेक। तृष्णा उठिकन टिपिन फूल त्यो ठपक्क, देखी अलौकिक सुपुष्प परिन्ती छक्क। पहुँचेर भीम वीरका नगीचै तिनीले, देखाउँदै कमल पुष्प भनिन् खुसीले। स्वामी प्रेम हजुरको हृदयमा मेरो भए सुन्नुहोस्, यस्तै पुष्पहरू पनि गई स्वयं खोजेर ल्याइदिनुहोस्। यति बात भनी सहर्ष दगुरी ती द्रौपदीजी गइन्, गर्दै आदर धर्मराजकन त्यो आनन्द मान्दै थिइन्। प्यारीको हितका निमित्त मनमा पहिले गरे निश्चय, आफ्ना शस्त्र लिएर भीम सहसा निकै भए निर्भय। आयो पुष्प अघि जतातिर उतै श्री भीम जाँदा भए, बाटाका वन जन्तु वृक्ष र लता थिच्दै र मिच्दै गए। मत्ता हात्ती सरी हिँडे जब तिनी तर्काउँदै जङ्गल, भागे जन्तु सबै परेर डरमा गर्दै ठुलो खलबल। नागी त्यो वनलाई फेरि कदलीका वृक्षको जङ्गल, देखे एक ठुलो तलाउ त्यसमा पानी थियो निर्मल। केही बेर नुहाई स्वच्छ जलमा निस्के तिनी बाहिर, फेरि खोज्न भनेर पुष्प हिँडे सानन्द एकातिर। देखे थे पत कि बानर ठुलो तेस्रिरहेको जब, कोकी ताल गरेर गर्जन निकै हेला गरेथे तब। लागे श्री हनुमान भन्न नगिचै गर्जिरहेको सुनि, को हौ वीर बताऊ घोर वनमा के काम आयौ अनि। इच्छा के मनमा छ पर्वत ठुलो नागेर जान्छौ कहाँ, मिठा छन् फल फुल खाऊ खुसीले पाइन्छ धेरै यहाँ। यहाँबाट अगाडि जान सहसा सक्दैन कोही मानिस, मान्छौ अर्थी भने त फर्क घरमा त्यागेर दुस्साहस। बोले भीम कुरा सुनेर कपिको अत्यन्त हेला गरी, को हौ वीर तिमी यहाँ किन सुत्यौ छेकेर बाटोभरि। योद्धा क्षत्रिय भीमसेन बलमा विख्यात वायुसुत, कुन्ती हुन् जननी र पाण्डव महा हुँ भाइ दोस्रो मत। बोले श्री श्री हनुमान हुन्न तिमीले जानु अगाडि अब, फर्के मात्र हुनेछ आफ्नो घरमा कल्याण हे पाण्डव। बोले भीम नबोल व्रतम कुनै तिम्रा कुरा मान्दिन, मेरो प्राण गए पनि म मनको इच्छा कसै त्याग्दिन। बाटो देऊ मलाई आफ्नो तिमीले कल्याणका खातिर। बोले श्री हनुमान भीम वीरको सेखी सुनि सादर। रोगी वृद्ध अशक्त छु जड शरीर उठ्नै नसक्ने यहाँ, नागी जाऊ मलाई वीर मनमा इच्छा छ जाने जहाँ।
बोले भीम समस्त जीवहरूमा छन् व्याप्त नारायण, जानी जानी अधर्म गर्न मनले आँटे पनि सक्दिन। दाजु श्री हनुमानले जसरी त्यो नागे ठुलो सागर, त्यस्तै नाग्न सुमेरु पर्वत पनि शक्ति छ मेरो, तर मैले धर्म विरुद्ध काम कहिले गर्दिन हे बानर। फेरि श्री हनुमानले सुती सुती भन्दा भए सादर, शक्ति छैन म वृद्ध छु बरु स्वयं सारेर यो पुच्छर। जाऊ वीर तिमी छजे मनमा ती कामका खातिर। यस्तो श्री हनुमानको सुनि कुरा सेखी गरी भीमले, जाऊ श्री यमराजको नगरमा भन्दै ठुलो शक्तिले। पक्रे पुच्छरमा निकै बल गरी फ्याँक्ने इरादा गरी, कति डेग चलेन पुच्छर अनि लज्जित भई बेसरी। सोधे थे नगिचै गएर कपिका पक्री दुवै पाउमा, को हौ हे बलवान तिमी किन बस्यौ आएर यो स्थानमा। गर्दैछु म प्रणाम देव अथवा गन्धर्व विद्याधर, को हौ बानर पर्दछु चरणमा माफी मलाई गर। बोले श्री हनुमान भीम वीरले बिन्ती गरेको सुनि, मै हुँ त्यो हनुमान वर्णन गर्यो जसको तिमीले पनि। तिम्रो दाजु तथा म वायुसुत हुँ, माता नै अञ्जनी, सीताको वरदानले अमर छु मर्दिन कहिले पनि। तिनले रामचरित्रको गरिदिए संक्षेपले वर्णन, सुन्दा भीम भए प्रसन्न मनमा श्रीरामको सद्गुण। बोले भीम हजुरको अघि ठुलो नागी लिँदा सागर, जस्तो रूप थियो भयङ्कर उही छु हेर्नमा तत्पर। बोले श्री हनुमान भाइ अघिको त्यो काल भिन्नै थियो, अहिलेको युग धर्मले गरी सबै अर्कै तुल्याइदियो। सक्दैनौ तिमी हेर्न रूप अघिको यी चर्मका चक्षुले, जाऊ पुष्प लिई फिरेर घरमा हे भाइ आनन्दले। बोले भीम हजुरको स्वरूपको प्रत्यक्ष नै दर्शन, जहिलेसम्म हुँदैन जान्न घरमा मान्दैन मेरो मन। भाइको बुझी प्रेम भाव बहुतै जिद्दी गरेको सुनि, लागे श्री हनुमान बढ्न सहसा विस्तारले तैपनि। धेरै वृक्ष ढले वरिपरि सबै पृथ्वी पनि भासियो, तिनको रूप बढी सुमेरु गिरी झैँ अग्लो ठुलो देखियो। बोले भीम तुरन्त हे कपिपति लाग्यो मलाई डर, मैले हेर्न सकिन रूप अघि झैँ सानो तुरन्तै गर। भाइको सुनि यो कुरा हुन गए पहिले सरीका तिमी, त्यो देखिकन भीम झन् खुसी भए हुन् दाजु मेरा भनी। भाइ भाइ मिले परस्पर महानन्द मानिकन, बोले भीम हजुरको खुसी भए पाएर यो दर्शन। सुन्छु दाजु म चार वर्ण युगको धर्मादिको लक्षण, त्यो सुन्दा हनुमानले गरिदिए संक्षेपमा वर्णन।
आफ्नो शक्ति अलिकति थपिदिए कल्याणका खातिर। बोले भाइ तिमी प्रसन्न मनले मागेर ल्याऊ वर। गर्ने छु म सहायता समरमा मौका परेका घरी। अहिले जाऊ लिएर पुष्प घरमा फर्केर राम्रो गरी। बोले भीम खुसी भए हजुर झैँ पाएर संरक्षक, शिक्षा मात्र भए पुग्यो मकनता हे शत्रु संहारक। यो सुन्दा हनुमान झन मन मनै अत्यन्त खुसी भए। शिक्षा पाप र धर्मको थरी थरी तिनलाई फेरि दिए। अन्तर्धान भएपछि कपिपति श्री भीम बढ्दै गए। नागी जङ्गल त्यो कुबेर शरमा सानन्द पुग्दा भए। उस्तै पुष्प अनेक देखि खुसीले टिप्ने इरादाले आए यक्ष प्रशस्त शस्त्रसँगमा तिनले लिएका थिए। केही बेर पर्यो लडाई रिसले आगो भई भीमले मारे रक्षक यक्ष वृक्ष बलियो एउटाले बेगले। भागे यक्ष अनि सरोवर महाश्री भीम पस्ता भए। पानी स्वच्छ पिई नुहाई सरमा केही बेर शान्ति लिए। लड्दा भीम त्यहाँ भए चकुटीमा उत्पात धेरै ठुलो। पानी आई हुरी चलेर असिना पर्दै उडे त्यो धुलो। लागे भन्न त्यहाँ युधिष्ठिर ठुलो उत्पात देखिकन आँट्यो के हुन यो अनर्थ कुटीमा आतिन्छ मेरो मन। छैनन् भीम यहाँ कतातिर गए के गर्नका खातिर। हे भाइहरू हो मिलिकन सबै तत्काल खोजी गर। यस्तो बात सुनिन् युधिष्ठिरजीको श्री द्रौपदीले जब जाने कारण भीमको भनिदिन् तिनले डराई सब। तिनको बात सुनि युधिष्ठिर भए झन् बेसरी चिन्तित। स्वामीको बुझी वेदना हुन गइन् श्री द्रौपदी लज्जित। पहिलेका जति वीर राक्षसहरू तत्काल डाकिले दाजु भाइ र द्रौपदी ऋषिमुनि सम्पूर्ण चढ्दा भए। आ भाइ भीम कहाँ घटोत्कच तिमी चाँडो पुर्याऊ अब। आज्ञा भो जब श्री युधिष्ठिरजीको उड्दा भए ती सब। खोज्दै राक्षसले लगे सहजमै श्री भीमको पासमा। देखे भीम कडा थिए कमलको झुप्पाली हातमा। आज्ञा गर्नुभयो युधिष्ठिरजीले हे भीम व्यर्थै पनि गर्छौ देव विरुद्ध काम यसरी केही नजान्ने बने। हो यो साहसपूर्ण कार्य त पनि ठान्दिन राम्रो म त। आऊ जाऊ छिटै फिरेर कुटीमा हे भाइ हामीसित। दाजुको सुनि यो कुरा अलिकति श्री भीम लज्जित भए। धेरै पुष्प लिएर राक्षस चढी साथै कुटीमा गए। सुम्पे दिव्य सरोज द्रौपदीजीको इच्छा पुर्याऊ भनी भेटे थे हनुमानलाई जसरी सारा भने त्यो पनि।
बटासुर वध, श्री दर्शन, भीम यक्ष युद्ध, कुबेर युधिष्ठिर संवाद।